Okay, welcome everyone. यो पनि एउटा छोटो मिठो भिडियो हुनेवाला छ। यसमा हामीहरू कुरा गर्छौँ ब्रोकर होल्डिङको बारेमा है। फ्लोरसिट एनालाइसिस जुन हामीले सजिलो तरिकाले गर्न सक्छौँ, डिटेलवाला इनडेप्थवाला होइन कि छोटो सपोर्ट रोलको हिसाबले युज गर्न मिल्ने फ्लोरसिट कसरी हेर्ने, हामीले ब्रोकर होल्डिङलाई कसरी हेर्दा कसरी युज गर्दा एकदम राम्रो हुन्छ भन्ने कुराको बारेमा भन्ने टपिकमा कुरा गर्छौँ। सो सबैभन्दा सजिलो है, बेसिक जसले पनि गर्न सक्ने, टाइम पनि एकदम कम लाग्ने तरिका हो नेप्से अल्फाको ब्रोकर होल्डिङ्स भन्ने सेक्सन छ यहाँ, त्योमा हेर्नुभयो भने मैले हिजो एउटा स्टक देखाएको थिएँ, त्यसकै इक्जाम्पल लिउँ होइन। सो मैले हिजो यो स्टकको कुरा गरेको थिएँ, धरमखोला हाइड्रो पावर। सो यसले आइपिओ हाई ब्रेक गरेर माथि बसेको छ र यहाँनिरमै ब्रेक गर्दाखेरि इन्ट्री यो जोनमा इन्ट्री लिँदा एकदम राम्रो इन्ट्री बन्न सक्छ। टेक्निकल्ली त राम्रो छँदैछ होइन, अल टाइम हाईभन्दा माथि पाइबोट बनाएर बसेको छ, कन्सोलिडेसन छ, सो टेक्निकल्ली राम्रो छ यो। तर यो ब्रोकर होल्डिङको हिसाबले फ्लोर सिटको हिसाबले कस्तो छ भनेर सानो छोटो मिठो एनालाइसिस गर्नको लागि चाहिँ के गर्ने त त्यसको बारेमा कुरा गरौँ। नेप्से अल्फाको ब्रोकर होल्डिङ्स भनेको थिएँ मैले। सो हजुर अब ट्रेडिङ सिग्नल्समा जानुभयो भने फ्लोर सिट फिल्टर र त्यसपछि गएर यहाँ तल सेकेन्ड लास्टमा ब्रोकर होल्डिङ्स भनेर हुन्छ, यसमा हेर्नुहोला। यो मेरो फेभरेट हुनुको कारण चाहिँ यसरी यसमा कहिलेदेखि बाइङ एक महिनाको डेटा देखाउँछ र यता चार्टमा चाहिँ कहिलेदेखि बाइङ सुरु भएको रहेछ त यो महिनाभित्र पनि भन्ने कुरा क्लियरली देखाउँछ कि यसमा। सो यो एडिबिएलको सुरुमा देखाउँछ जहिले पनि, किनभने एबाट अल्फाबेट अनुसार हुने भयो। सो एउटा इक्जाम्पल यही हेरिहालौँ न त। ब्रोकर नम्बर 33बाट अराउन्ड जनवरी 5 त्यसपछि लगेर बाइङ एकदम राम्रो बाइङ ठुलो अमाउन्टमा बाइङ भइरहेको रहेछ है त। ब्रोकर नम्बर 33बाट हेर्न सक्नुहुन्छ, सबभन्दा धेरै होल्डिङ ब्रोकर नम्बर 33मा देखिन्छ, 88,000 समथिङ। अनि त्यसपछि अरूको खासै देखिँदैन, सेलिङमा छैन, लगभग 40,000 म्याक्सिमम् सेलिङ नै 39,000 देखिन्छ, 36,000 देखिन्छ। सो योमा बाइङ राम्रो देखिन्छ। मैले कुरा गरेको जुन कम्पनी थियो धरमखोला हाइड्रो पावर, त्यसको पनि हेरौँ एकचोटि। यसरी हजुरले अरू कुनै सफ्टवेयर युज गर्नुभयो, महिना दिनको होल्डिङ हेर्नुभयो भने यो मात्रै हेर्नुहुन्छ हजुरले होइन, यति धेरै होल्डिङ रहेछ अनि यति चाहिँ सेलिङ रहेछ भनेर यसरी मात्रै हेर्नुहुन्छ। तर यो होल्डिङ कहिलेदेखि बढ्यो, कहिलेदेखि किन्न सुरु गर्यो र कसरी बढिरहेछ भन्ने कुरा चाहिँ कम्पेरेटिभली यहाँ चार्टमा चाहिँ हेर्न सक्नुहुन्छ। मलाई यो चार्ट राम्रो लाग्छ होइन, त्यही भएर त हजुरले चाहिँ यो मात्रै हेरेर बुझ्न पनि सकिहाल्नुभयो। तर यसमा डेट सहित देखाउँछ र यो चाहिँ मन पर्यो मलाई होइन। सो यो चाहिँ एकदम छोटो तरिका ब्रोकर होल्डिङ हेर्ने। ब्रोकर होल्डिङ हेरेर चाहिँ कम्पनी कस्तो छ त, कम्पनीको एकुमुलेसन डिस्ट्रिब्युसन कस्तो चलिरहेछ भनेर चेक गर्नको लागि यो बेस्ट अप्सन हुनसक्छ एउटा। अस्ति नै पनि राखेको थिएँ, यसकै इक्जाम्पल राखेको थिएँ मैले, एउटा भिडियो पोस्ट पनि हालेको छु। सो यही नै हो लगभग। हामीहरूले अब बिओ टु बिओ ट्रान्सफर गरेर सेल गरिहाल्छन् भन्ने प्रब्लम हुन्छ कि यो ब्रोकर होल्डिङ फ्लोर सिट हेरेर जसले ट्रेड गर्नुहुन्छ उहाँहरूको सबभन्दा ठुलो प्रब्लम त्यो हो। तर त्यो प्रब्लम त्यसलाई कसरी एड्रेस गर्ने भन्दाखेरि बिओ टु बिओ ट्रान्सफर गरेर अरू कुनैबाट त सेल गर्छन्, सो सिमिलर सिमिलर क्वान्टिटीको सेलिङ त अरू ब्रोकरबाट देखिन्छ नि त। सो त्यो खोज्नु पर्यो। अब यहाँ त बाइङ भयो तर सेलिङ आएको छ त भनेर चेक गर्दाखेरि यहाँ तल हेर्नु पर्यो, त्यसको कम्पेरेटिभली सेलिङ छैन है। हेर्नु त भन्नेमा कम्पेरेटिभली सेलिङ छैन।
तर यहाँ बाइङ देखिने, यहाँ कुनै इक्जाम्पल ठ्याक्क खोजेको भए त एकदम राम्रो हुन्थ्यो। बाइङ देखिने पहिला, अनि त्यसपछि यहाँ नो कुनै पनि एउटा एक्टिभिटी नदेखिने, होल्डिङ मात्रै धेरै देखिने र यहाँ चाहिँ सेलिङ धेरै देखियो भने चाहिँ त्यो बिओ टु बिओ ट्रान्सफर गरेर सेल गरेको हुनसक्छ। सो त्यसलाई पनि ध्यान दिनु होला, सेलिङलाई पनि एकदम राम्रो हेर्नु होला। सो यसरी कम्पेरिजन गरेर हेर्दाखेरि चाहिँ हाम्रो क्ल्यारिटी एकदम राम्रो हुन्छ। सो युज गर्नु होला। म यहाँ नेप्से अल्फामा भएको फ्लोर सिट अप्सनको सबैको एउटा एउटा भिडियो लिएर आउँछु, सबैलाई कसरी युज गर्दा बेस्ट हुन्छ त्यो हिसाबले। अहिले मेरो नजरमा चाहिँ मैले युज गरिरहेको भनेको सबभन्दा धेरै युज गरिरहेको यो हो, यसलाई ध्यान दिनु होला। फ्रीमा है, फ्रीको अप्सनहरूमध्ये सबभन्दा बेस्ट यो छ। पेडमा सस्तो सेयर इलाइटमा जानुहुन्छ अनि पेडवाला भर्जनमा जानुहुन्छ भने 3 मन्थ 1 इयरसम्मको पनि पाउँछ, ट्राई गर्न सक्नुहुन्छ हजुरले। र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि फेसबुकमा चाहिँ मैले सानो सानो भिडियोहरू अपडेटहरू दिइरहेको हुन्छु होइन, त्यसको लागि चाहिँ फेसबुकमा पनि फलो गर्नुहोला। उमेश गौतम SSZ छ है त, उमेश गौतम। र युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। नयाँ युट्युब च्यानल हो, जति हजुरले माया देखाउनुहुन्छ युट्युबमा, सब्सक्राइब गर्नुहुन्छ, रेगुलर हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, त्यति नै म झनै उत्साहित भएर रेगुलर भिडियोहरू लिएर आउँछु, हजुरहरूलाई भ्यालुएबल इन्साइटहरू दिन्छु, आफ्नो एनालाइसिस पनि हाल्छु, अनि त्यसपछि एजुकेसनल कन्टेन्टहरू पनि हाल्छु मार्केट रिलेटेड। अनि टिकटकमा पनि फलो गर्नुहोला। हस् त, आजको भिडियो यतिमै भ्याम। अरू केही प्रब्लम छ हजुरलाई यो रिलेटेड भिडियो बनाउनु न भन्ने खाले छ भने त्यो पनि कमेन्ट गर्नुहोला, त्यसमा पनि म भिडियो ल्याउने प्रयास गर्छु।